www.laligurans.com।
Nepali लोक तथा दोहोरी क्षेत्रमा अनवरत रूपमा आफ्नो साङ्गीतिक यात्रालाई अगाडि बढाइरहनु भएकी बहुचर्चित लोक तथा दोहोरी गायिका, सबैको प्रिय गायिका आज हामीसँग हुनुहुन्छ राधिका हमाल दिदी। मैले दिदी भनेर सम्बोधन गरेँ किनकि नेपाली साङ्गीतिक क्षेत्रको प्राय धेरैको दिदी पनि हुनुहुन्छ राधिका हमाल। यति बेला हामीसँग हुनुहुन्छ। दिदी, स्वागत छ कार्यक्रम गामबेसीका धुनहरूमा।
हजुर, धेरै धेरै धन्यवाद छ। सर्वप्रथम त रेडियो राजधानी मार्फत एकदम लोकप्रिय कार्यक्रम गामबेसीका धुनहरू सुनिरहनुभएका सम्पूर्ण आदरणीय श्रोता महानुभावहरूमा म राधिका हमालको पनि स्वागतसँगै नमस्कार छ।
केमा व्यस्त हुनुहुन्छ आजभोलि दिदी?
अब हिजो आज यही हो। अब सबभन्दा धेरै त अब जब तिज नजिक नजिक आउँदै गर्छ त्यतिखेर चाहिँ अब रेकर्डिङदेखि प्रोग्रामदेखि सम्पूर्णमा व्यस्त बनाउनुहुन्छ। कार्यक्रम बेलायतमा सकेर भर्खरै मात्रै म चाहिँ नेपाल फर्किएको छु।
हजुर।
लगभग लगभग 4-5 दिन जति भयो र अब यहाँ आएर पनि विभिन्न चाहिँ गीतहरू रेकर्डिङ त्यसै गरेर सुटिङहरू भइरहेको छ र दरखाने कार्यक्रम यहाँ पनि बवाल चलिरहेको छ।
भनेपछि यस्तै अब नेपालमा पनि व्यस्त दिदी, अब बाहिर पनि व्यस्त, विगत एक दशकै पार गरिसक्नुभयो, अब दुई दशकै पुग्न लागिसक्यो दिदीको त है साङ्गीतिक क्षेत्र, सम्भवतः दुई दशक पुग्यो होला दिदीको साङ्गीतिक क्षेत्र।
हजुर हजुर, अझ अझ धेरै। हजुर, अब जे होस् लगभग लगभग पुग्न थाल्यो, किनभने लगभग लगभग 54-55देखि मैले चाहिँ मेरो साङ्गीतिक यात्रा सुरु भयो, आउने जाने क्रम चाहिँ भयो र लगभग लगभग 58देखि चाहिँ अनवरत म यो क्षेत्रमा छु र यसैले नै मलाई चाहिँ 58देखि यहाँसम्म पालिरहेको छ।
हजुर,
सँगसँगै नाम दाम अब सबै चाहिँ यो क्षेत्र।
पृष्ठभूमितिर लाग्छु दिदीको होइन, रमाइलो कुराहरू पनि आज धेरै रहन्छ किनकि एउटा हँसिलो अनि अलिकति रमाइलो खालको सबैसँग मिजासिलो स्वभाव भएकी गायिकाको रूपमा मैले सधैँ राधिका दिदीलाई हेर्छु होइन।
हजुर हजुर हजुर, एकदम एकदम धन्यवाद।
अब बाहिरी कुरा अब अलिकति थोरै दिदीको पृष्ठभूमितर्फ लागौँ।
हजुर एकदम।
जन्म कहाँ भयो दिदी?
हजुर, मेरो जन्म चाहिँ हुन त म रोल्पाली हुँ, रोल्पाको चेली होइन। अब तर मेरो चाहिँ मम्मी ड्याडी चाहिँ कामको सिलसिलामा भएको हो र लगभग लगभग 7-8 वर्षको त्यहाँ भएपछि र बाबाको मेरो डेथपछि चाहिँ, बाबाको डेथपछि चाहिँ हामी चाहिँ नेपाल फर्क्यौँ।
हजुर,
र जे होस् अब जन्मको कुरा गर्दा चाहिँ संयोगले भनौँ इन्डियाको भूमिमा चाहिँ भारतमा जन्मिएँ।
जस भारतमा हाम्रो छिमेकी जिल्ला होइन।
हजुर, तर मेरो एकदम तर छिमेकी देश, तर खास चाहिँ म चाहिँ रोल्पाको चेली हुँ र अब समग्र हामी सबै नेपालीको मन, एकदम नेपालीको छोरी।
भनेपछि जस जहाँ जन्मे पनि आफ्नो माटो अनुभव गर्नुहुन्छ।
औ एकदम एकदम,
रोल्पा जिल्ला अलिकति सङ्गीत क्षेत्रको उर्वर भूमि, धेरै कलाकारहरू जन्मेको र राम्रो कलाकारहरूको जन्म भएको जिल्ला होइन जुन रोल्पा, त्यहाँ जन्मिँदाखेरि आफूलाई कतिको गर्व लाग्छ?
एकदम एकदम। हजुर, धन्यवाद धन्यवाद एकदम। असाध्यै धेरै। त्यस गरेर मेरो छिमेकी जिल्लाहरू दाङ, सल्यान, प्युठान होइन, यो सबै रुकुम सबै यो चाहिँ सबभन्दा पहिला गीत निस्क्यो कि ल मेरो एकदम सबभन्दा धेरै हाम्रो कम्पनीहरूले पनि भन्ने गर्नुहुन्थ्यो कि त्यो क्षेत्रमा अझ धेरै चाहिँ बिक्री वितरण भएको, अझ धेरै चाहिँ मलाई असाध्यै धेरै चाहिँ माया गर्ने, घरकोले माया गरेपछि अर्कोले माया गर्छ है भन्ने पाठ सिकाउने मेरो जिल्ला रोल्पा, त्यसै गरेर मेरो राप्ती अञ्चल, त्यस पछाडि चाहिँ पुरै नेपाल, अनि त्यसपछि देश विदेश भइहाल्यो। र सबभन्दा धेरै चाहिँ मैले माया पाएको छु, त्यसैले उहाँहरूको सधैँभरि ऋणी छु। अब जति पनि तिजका गीतहरू निस्के, त्यसै गरेर लोकदोहोरीहरू निस्के, जतिखेर चाहिँ भिसिडी बिक्री वितरण हुन्थ्यो त्यतिखेर सबभन्दा धेरै कम्पनीले पनि गर्व गरेर भन्थ्यो कि तपाईँको ठाउँतिर चाहिँ धेरै गएको छ, हजुरको गाउँमा एकदम यस्तो छ त्यस्तो छ। त्यसैले अब प्राय ठाउँमा नत्र अब आफ्नो नजिकको तीर्थ हेला धेरै बढी चाहिँ मलाई माया गर्नुभएको छ। त्यसैको ऊर्जाले पनि हो म जे छु एकदम भइरहनु भएको छु।
अब थोरै दिदीले भनिसक्नुभयो आफ्नो पृष्ठभूमि र अझ भन्नुपर्दाखेरि डिजिटल मार्केट हुनुभन्दा अगाडिको जुन बेला क्यासेट सिडीहरू बिक्री हुने समय अलिकति जोड्न पनि मन लाग्यो।
हजुर एकदम,
दिदी त अब त्यति बेला लगभग अब दुई दशक पार गर्न लाग्नुभएको कलाकारिता क्षेत्रमा, त्यति बेला डिजिटल मार्केट आउनुभन्दा अगाडि कस्तो थियो तपाईँको साङ्गीतिक माहौल?
हजुर एकदम, हजुर अगाडि। हजुर हजुर, त्यतिखेर पनि राम्रो थियो। कस्तो थियो भने अब हुन त त्यतिखेर चाहिँ अहिले सुविधा छ होइन, जोडी जोडी गाउने होइन, अब चाहिँ अलिकति प्रतिभा अलिक कम भएको होइन, लगानी भयो भने पनि आउन सक्ने माहौल बन्यो। तर त्यतिखेर चाहिँ जोसँग राम्रो क्षमता छ उसको मात्रै चाहिँ त्यहाँ हुन्थ्यो, नत्र भने सुरुमा गायो त्यसपछि अन्तिममा आएर बिग्रियो भने पनि फेरि सुरुबाट चाहिँ गाउन पर्थ्यो।
गाउनु पर्थ्यो है, दुःख। अब अहिले त आफैले स्टुडियो पनि खोलेर बस्नुभएको छ दिदी है, निकै अब म्युजिक ब्याङ्क अहिले निकै चर्चामा रहेको कम्पनीको हिसाबले र
हजुर, दुःख थियो। हजुर एकदम। हजुर, जे होस् सबैले माया गरिदिनु भएको छ म्युजिक ब्याङ्कलाई।
जस धेरै चलेको कम्पनीको हिसाब र अनि अब गीत सङ्गीत बजार व्यवस्थापनको हिसाबमा अनि रेकर्डिङको हिसाबमा अहिले निकै चर्चामा रहेको कम्पनी पनि हो म्युजिक ब्याङ्क होइन।
एकदम धन्यवाद एकदम।
अब जसरी तपाईँले डिजिटल मार्केटमा प्रवेश गरिसकेपछि आफैले स्टुडियो खोल्नुभयो, त्योभन्दा अगाडि पनि त खोल्न सक्नुहुन्थ्यो नि दिदी, होइन?
हजुर। त्यतिखेर के भयो भने अलिकति अब अलिक बुझिएन पनि, जस्तो अब धेरै कुरा चाहिँ आफूले भोग्दै गयो भने म आफै पनि उदाहरण हुँ। जस्तो कम्पनीको कुरा पनि भइहाल्यो, मैले पहिल्यै खोलेको भए अझै राम्रो हुन्थ्यो होला होइन।
एकदम।
त्यस पछाडि आएर जस्तो अब हाम्रो यो अहिले पछिल्लो समयमा युट्युबहरू छ, त्यसै गरेर जस्तो अब नेटको कुराहरू फेसबुकहरू धेरै छ, त्यतिखेर फेसबुक पनि चलाउनु हुन्न भन्नेवालाका मान्छे थियौँ हामी।
फेसबुकहरू एकदम
र सँगसँगै भिडियो गर्दाखेरि पनि भिडियोमा देखिनै हुन्न भन्ने त्यस्तो मान्यता थियो हाम्रो।
देखिनुहुन्न भन्ने। हजुर,
पछि चाहिँ गीत एकदम चल्ने, मान्छे को हो चिन्ने, धेरै धेरै अब व्याख्या भनौँ न, अब एउटा अलिकति अब दिमागले पनि गर्छ होइन, अलिकति होइन अब अरूलाई नै खेलाउनुपर्छ, अरूलाई नै गर्नुपर्छ, त्यस्तो खालको थियो हाम्रो सोचाइ।
परिणाम। हजुर
त्यसैले अब पछि जब बुझ्दै गइयो, अब त्यो जस्तो फेसबुकको कुरा गर्दा पनि धेरै आइडी अब धेरै पछि लगभग लगभग 1.5 वर्ष पनि भएको छैन मैले अहिले त्यो खोलेको, तब कि अरू साथीहरूले 63 सालदेखि नै 62 सालदेखि नै चलाउँदै आउनु भएको रहेछ त्यस्तो।
हजुर।
त्यसैले अब बुझ्दै गएपछि हुने रहेछ।
हरेक कुराहरूको चाहिँ समय आउनुपर्ने रहेछ भनौँ होइन?
हजुर एकदम। र त्यतिखेर फेरि कस्तो थियो भने कम्पनीले लगानी गरिदिने, अर्कै कम्पनीले लगानी गर्ने, अब अर्कै कम्पनीले लगानी गरिदियो भने हामीले किन खोल्ने, किन दुःख गर्ने भन्ने पनि थियो। एउटाको प्रतिभा भयो अनि अर्काले चाहिँ गीतको लागि लगानी गरिदिने, त्यसै गरेर अब अर्कोले लगानी गरिदियो भने चाहिँ आफ्नै कम्पनी किन खोल्ने, आफै कम्पनी खोल्दा त आफै लगानी गर्नु पर्यो। तर पछिल्लो समयमा के भयो भने जब डिजिटल बजार आयो, जब चक्का बिक्री हुन छोड्यो, त्यसपछि भिसिडीको जमाना आयो, भिसिडी पनि बिक्री हुन छोडेपछि लगानी नलाएपछि हामीले आफै कलाकारहरूले लगानी लाएर फेरि कम्पनीलाई किन दिने त, आफ्नै आफ्नै कम्पनी खोल्नुपर्छ भन्ने चाहिँ त्यसपछि मान्यता भएको हो।
त्यही त, एकदम एकदम आफै गरौँ तपाईँहरूको धारणा। एकदम यो एकदम रमाइलो कुरा पनि हो। जस्तो कि अब अलिकति कुरा तपाईँले जोडिसक्नुभयो, आफैले काम गर्दाखेरि आफैले दुःख गरिसक्दाखेरि आफ्नो सिर्जना चाहिँ किन अरूलाई दिउँ होइन?
एकदम एकदम हजुर त्यही रहेछ, एकदम एकदम छँदै छैन,
जति चले पनि जहाँबाट निकाले पनि उही रहेछ डिजिटल मार्केटबाट त होइन, आफूलाई फाइदा छँदै छैन। अब केही मात्र भए पनि जति आउँछ आफ्नै कम्पनीमा थुप्रिन्छ। तपाईँको पनि चाहना, धेरै कलाकारको चाहना पनि अहिले पछिल्लो पटक त्यही भइसकेको छ।
एकदम एकदम एकदम।
अब पुरा यात्रालाई सम्झिनेछौँ, त्यसभन्दा अगाडि हामी छोटो विश्राममा जान्छौँ भन्ने चाहनाजीले सङ्केत गर्नुभएको छ। हामी विश्राममा जान्छौँ, विश्रामपछि अझ निकै मिठो रमाइलो कुराकानी हुन्छ र तपाईँले 40 15 801मा दिदीसँग प्रत्यक्ष मजाले कुराकानी गर्न सक्नुहुनेछ। दोहोरी भने खेल्न पाउनुहुन्न आज, उहाँसँग थोरै बरु आफ्नो छोटो प्रतिक्रिया राख्नुहोला। धेरै साथीहरूलाई हामी सहभागी पनि गराउँछौँ, धेरैको चाहना पनि थियो राधिका हमाललाई ल्याउनु भन्ने, र हामी यो चाहना पुरा गर्छौँ। त्यसभन्दा अगाडि छोटो विश्राम। यो छोटो विश्रामसँगै पुनः स्वागत छ मित्र। कार्यक्रम गामबेसीका धुनहरू यति बेला सुन्दै हुनुहुन्छ। म कमल सरगम। त्यसै गरी यति बेला प्राविधिक संयोजनबाट साथ दिइरहनु भएको छ काठमाडौँबाट चाहनाजीले र अन्य एफएम स्टेसनबाट हामीलाई विभिन्न साथीहरूको साथ मिलिरहेको छ। आजको बसाइ तपाईँलाई थाहा छ, अतिथिसँग कुराकानी गर्ने बसाइ, भलाकुसारी गर्ने बसाइ र उहाँकै जीवनका बारेमा कथा व्यथाहरू साट्ने बसाइ। हामी यही बसाइमा छौँ। आज हामीसँग अतिथि गायिका हुनुहुन्छ, निकै नै चर्चित गायिका, सबैका प्रिय गायिका र लोकदोहोरी क्षेत्रमा एक छत्र बास गर्न सफल गायिका राधिका हमाल हुनुहुन्छ। उहाँसँग कुराकानी जोडिरहेको छु। दिदीलाई पुनः स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद छ।
अहिले अब मैले कुरा जोडिसकेँ दिदी, धेरै कुराहरू त महत्त्वपूर्ण नै रहन्छ। तपाईँ कति सालमा चाहिँ कलाकारिता क्षेत्रमा प्रवेश गर्नुभयो?
मेरो चाहिँ अगाडि पनि भनेको थिएँ र अहिले फेरि पनि भन्छु र धेरै आदरणीय दर्शक श्रोताहरूलाई थाहा पनि छ, 54 सालदेखि चाहिँ मैले जे होस् बालगीत गाएको थिएँ, दुःखै दुःख हुन्छ मलाई भन्ने 54 सालमा। र त्यसमा चाहिँ जब दुःखै दुःख हुन्छ मलाई सुरुमा गीत चाहिँ दुःखै दुःख गाइयो, तर यो सङ्गीत क्षेत्रमा चाहिँ सुखै सुख भएको छ अहिलेसम्म।
भनेपछि पहिलो गीत दुःखको गीत गाउनुभयो, त्यसपछि कहिले पनि राधिका हमाललाई दुःख भएन।
हजुर हजुर एकदम भएन।
त्यो गीत पहिलो गीत चल्यो दिदीको, राम्रो भयो,
हजुर, जे होस् एकदम राम्रो भएको थियो, जे होस् अब परिचय चाहिँ बनाएको थियो त्यसले। र त्यस पछाडि चाहिँ आउने जाने क्रम सुरु भयो। तर जब 58देखि चाहिँ थियो, त्यस पछाडि चाहिँ अनवरत अहिलेसम्म पछाडि फर्केर चाहिँ हेर्नु परेको छैन समयको।
हेर्नु परेको छैन। सहकारिताको हिसाबमा सबैभन्दा आनन्द लागेको कलाकारहरू चाहिँ को को हुनुहुन्छ यसो सम्झिन मजा आउने जस्तो?
अब सबै, हजुर सबैजना हुनुहुन्छ। जस्तो पहिला चाहिँ हामीले लगभग लगभग 59-60तिर आदरणीय व्यक्तित्वहरू हाम्रो नारायण राय माझीज्यू, त्यसै गरेर रत्न बानियाज्यूसँग पनि मैले गाएको थिएँ, त्यो पनि असाध्यै चाहिँ राम्रो थियो। र सधैँभरि चाहिँ कस्तो भयो भने धेरै नत्र दुःख गर्नुपर्छ यो क्षेत्रमा आउनलाई। जस्तो अब लगानीकै कुरा गरौँ, सबै मलाई चाहिँ एकदम माया पनि र आर्थिक पनि पाउने मात्रै, गुमाउने भएन मैले। त्यतिखेर पनि सबैको चाहिँ मैले एकदम ठुलो साथ पाएँ। त्यस पछाडि चाहिँ रामचन्द्र काफ्लेसँग गाएँ मैले माता भवानी ढल्क्यो जवानी, त्यो एकदम राम्रो चलेको थियो।
माता भवानी।
61 हजुर 61-62को साल हो। शिव महादेव खाली भयो जेब भन्ने थियो। र त्यस पछाडिको यात्रा चाहिँ लगभग लगभग 64देखि चाहिँ हामीले 67सम्म गायौँ पशुपती शर्माज्यू र मैले। र हाम्रो त्यो पिरियड पनि खुब राम्रो जमेको थियो। र अहिले सबैको तर्फबाट यदि नढाँटेर भन्नुपर्दा चाहिँ पशुपती शर्मा र मेरो चाहिँ भोइस असाध्यै मिल्ने भनेर धेरैले त्यो प्रतिक्रिया चाहिँ दिनुहुन्छ। तर जोसँग गाउँदा पनि जस्तो पछिल्लो समयमा नयाँ कलाकार हुनुहुन्छ चाहिँ बालचन्द्र बराल, थ्याजलो झोरले है असाध्यै राम्रो भएको थियो झोरले है।
सरले कति गीतहरू, त्यो गीत त प्राय धेरैमा मनोनयनमा पनि परेको थियो अवार्डमा होइन?
हजुर परेको थियो, हजुर हजुर एकदम। र जे होस् अब सबैको दर्शक श्रोताहरूको रोजाइमा चाहिँ हाम्रो पशुपती शर्मा र राधिका हमाल परेको होइन।
एकदम हो।
तर हजुर एकदम एकदम
सँग गाउन जानुभएको हुनाले अब उहाँलाई उतै फापेको छ, राधिका हमाललाई पनि एक लौटी रूपमा फापेको छ।
ठिक छ।
अब यसलाई कुनै पनि कसैलाई पनि मार पर्दैन जस्तो पनि लाग्छ।
हजुर हजुर
दिदी, अब कुरा जोड्छु मैले, जस्तो गीत सङ्गीतकै क्षेत्रमा प्रायः मनमुटावहरू कलाकार बिचमा भइरहेको आउँछ
चाहिँ कोहीसँग पनि परेन मनमुटाव जस्तो हल्का फुल्का।
होइन?
अब एउटा कुरा चाहिँ यो उसमा युट्युबमा पनि भाइरल भएको रहेछ, यही पशुपती शर्मा र मेरो।
हजुर।
अब जुन उहाँले भन्नुभएको रहेछ म चाहिँ लन्डनमा भएको बेला बल्ल मलाई थाहा भयो, नत्र भने यतातिर त्यति धेरै युट्युब हेर्ने चलन पनि छैन, त्यति धेरै ऊ पनि हुँदैन।
एकदम।
त्यहाँ लन्डनमा भएको बेला चाहिँ के हो र यो साँच्चै हो के हो, कसरी हो, हजुरहरूको बिचमा यस्तो रहेछ भनेर चाहिँ उहाँको एउटा इन्टरभ्यू रहेछ र त्यहीलाई लिएर चाहिँ उहाँहरूले मलाई भन्नुभएको थियो। र मैले चाहिँ विश्व एउटा न्युज भन्नेमा चाहिँ त्यसको प्रतिक्रिया पनि मैले दिएको छु र यहाँ पनि म भन्छु उहाँ राधिका हमालले गीत गाइदिनु भएन, त्यसपछि हाम्रो चाहिँ अब सम्बन्ध टाढियो भन्ने टाइपको त्यस्तो गर्नुभएको रहेछ।
सम्बन्ध टाढियो।
तर त्यसको खास कुरा चाहिँ मैले बिचमा आर्थिकले गर्दा हो पनि भने, तर यही कुरा कति लिने भन्ने पनि थियो मलाई। तर त्यसको साँचो कुरा गर्नु पर्दाखेरि चाहिँ यो लगभग लगभग हाम्रो चाहिँ हेर्न बाटुली गर्ने बेलाको कुरा हो यो चाहिँ। म त्यतिखेर दोधारा चाँदनीमा कार्यक्रमको सिलसिलामा हाम्रो रातामकै म त्यहाँ थियौँ। त्यस पछाडि त्यसमा दुई भाइले गाउँथ्यौँ र मलाई चाहिँ आशिष म्युजिकले चाहिँ फोन गरेर तुरुन्तै आउने भनेर भन्नुभयो, त्यही गीत गाउन भनेर।
हजुर।
म त्यति टाढाबाट एक दिन कार्यक्रम छुट्याएर आएको थिएँ, यदि नगाउने भए होइन आउने थिएन।
हजुर।
सँगसँगै यहाँ आइयो र एउटा गीत चाहिँ पोहोर पोहोर भनिन्थ्यो, एउटा ऊ चाहियो भन्ने एउटा गीत त्यो चाहिँ गाइयो र भोलिपल्ट अरू गीतको चाहिँ हामीले डेट राखेको थियो। भोलिपल्ट नेपाल बन्द थियो। म चाहिँ धेरै टाढाबाट त्यहाँ बबरमहल रेकर्डिङ स्टुडियोमा चाहिँ हिँडेर गएको थिएँ गाउन भनेर। तर म त्यहाँ पुग्दै गर्दाखेरि चाहिँ हिँडेर गएको छु, बाहिर बोर्डमा लेखिने चलन थियो प्रिज्मा डिजिटलको, बाहिर पशुपती शर्मा, राधिका हमाल पशुपती शर्मा आशिष म्युजिक लेखा छ, तर भित्र चाहिँ अर्कैले गाइसकेको छ। त्यसैले मैले नगाउने भनेर अनि त्यसै गरेर अब त्यो अप्ठ्यारो पार्ने गरेर उ गर्ने त कुरै भएन। तर उहाँहरूले चाहिँ हजुर त्यो चाहिँ हजुर
ए भनेपछि अब कुरो चाहिँ उल्टो थियो कि राधिका हमालले नगाउने होइन, राधिका हमाललाई चाहिँ गाउन नदिएको चाहिँ थियो त्यहाँ होइन, त्यसपछि चाहिँ टाढिएको सम्बन्ध भनेर बुझौँ।
गाउन गएको थियो त्यहाँ चाहिँ हजुर हजुर हजुर। अनि त्यसपछि चाहिँ आशिष म्युजिकले पहिला दुईवटा मात्रै गीत गर्ने भनेको, म गइसके पछाडि चाहिँ उसलाई त कुरा त गर्नु पऱ्यो, मिलाउनु पऱ्यो।
एकदम।
त्यसपछि आशिष म्युजिकले चाहिँ चारवटा गीत गर्ने, यसबाट चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट गायिका राखौँ भन्नुभयो। हुन्छ त्यसो भए भन्ने हो। तर पछि चाहिँ के गर्ने त, डिफ्रेन्ट गर्ने हो भने त अर्को फेरि अर्को चौथो त अर्को नयाँ गायिका भए पनि राख्नु पऱ्यो भन्ने कुरा आयो। त्यसपछि नयाँ नराखेपछि फेरि एउटै गायिका दोहोरिनु भयो, तर त्यसमा दोहोरिनेमा पनि म परिनँ। नपरेपछि चाहिँ उहाँको र मेरो फ्लेभर त मिल्थ्यो, त्यो त उहाँलाई पनि थाहा थियो, तर उहाँले जानी जानी त्यो गर्नुभएको थियो भने हामीले सोलो गीत गाएर उहाँको र मेरो एकदम कमजोर प्रस्तुति, कमजोर उपस्थिति बजारमा जनाउनुभन्दा बरु नजनाउनु बेस भनेर बल्ल मैले त्यस पछाडिको भोकल मात्रै मैले चाहिँ एउटा जुन सोलो सोलो टाइपको थियो त्यो गीत चाहिँ मैले काट्न, मैले भन्दा पनि तर कुरा चाहिँ अर्कै थियो, म गाउन भनेरै गएको थिएँ, तर मैले गाउन जानुभन्दा पहिले नै अर्कैले गाइसकेको छ, तब कि त्यो बजारमा आउने कुरा हो र पनि मलाई लुकाइयो कि, त्यसैले त्यो चाहिँ होइन। अब त्यो त्यति धेरै मनमुटावको कुरा पनि होइन, फेरि ठिकै छ, मैसँग मात्रै गाउनुपर्छ भन्ने पनि छैन, मैले पशुपति सरसँग मात्रै गाउनुपर्छ भन्ने पनि छैन होइन।
होइन, एकदम एकदम छैन, एकदम एकदम।
हामी सबै नयाँ नयाँसँगै जोडेर आउनुपर्छ। यो चाहिँ अब पछिल्लो समयमा त्यसपछि त लगानी लाउन पनि छोड्यो, जस्तै भयो, किनभने नयाँसँग लगानी छ हामीसँग, अब उहाँहरूसँग जोडिनु हजुर आउनुहुन्छ, उहाँहरूसँग जोडिँदाखेरि उहाँहरू फेरि हामीसँग जोडिँदाखेरि अलिकति ल राधिका हमालसँग गएको, पशुपति शर्मासँग गएको अथवा रामजी खाँडसँग गएको होइन, कुलेन्द्र विश्वकर्मासँग गएको भनेर अलिकति जोडिँदाखेरि उहाँहरूलाई पनि सजिलो हुन्छ भन्ने मात्रै हो, मनमुटाव चाहिँ होइन, तर अब त्यस्तै मान्य छ पछिल्लो समयमा।
नयाँ अब अलिकति तातेर आउनुहुन्छ, अब बिस्तारै सेलाउनुहुन्छ। एकदम। हजुर। आफू उहाँहरूलाई पनि प्लस हुने हुन्छ। अब दिदी यो निकै रमाइलो होइन, यसलाई अब अलिकति हामीले आफैले बुझ्नुपर्छ।
हजुर
हामी यति बेला छोटो विश्राममा जान्छौँ, विश्रामपछि राधिका हमालसँगको यो छोटो विश्रामसँगै पुनः स्वागत छ मित्र कार्यक्रम गामबेसीका धुनहरूको यति बेलाको श्रृङ्खलामा तपाईँसँग जोडिरहेको छु म कमल सरगम। त्यसै गरी यति बेला प्राविधिक संयोजनबाट साथी रहनु भएको छ चाहनाजीले। हामी तपाईँको टेलिफोन हामीसँग बहुचर्चित लोकदोहोरी गायिका राधिका हमाल हुनुहुन्छ। लगभग लगभग 5000 भन्दा बढी गीत गाइसक्नु भएको छ जस्तो लाग्छ। 4000 भन्दा माथि उहाँका गीतहरू बजारमा आइसकेको छ। अझै दिनमा 2वटा 3वटा गीतको रेकर्डिङ को कार्यका लागि उहाँ दौडिराख्नुहुन्छ, धाइराख्नुहुन्छ। यति व्यस्त समय हुँदा पनि हामीलाई दिइरहनु भएको छ राधिका हमाल दिदीले। पुनः स्वागत छ दिदी।
हजुर, धेरै धेरै धन्यवाद छ कमल।
अब मैले महत्त्वपूर्ण कुराहरूलाई त जोडिसकेको छु कलाकारिता क्षेत्रको पाटोहरूमा। अब हामी विवाह गरिसक्नु भएको छ, अहिले निकै चर्चित एरेन्जर कृष्ण पुन दाजुसँग होइन, कस्तो छ वैवाहिक जीवनहरू कसरी बित्दैछ?
एकदम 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 असाध्यै असाध्यै धेरै राम्रो। यस मानेमा पनि म असाध्यै भाग्यमानी चाहिँ रहेछु होइन। र यो सबै कुरा हुनलाई आफू पनि अलिकति ऊ त हुनैपर्छ होइन। अब सबै कुरा अब हुन्छ नि, घर परिवारलाई पनि मिलाएर लानु, त्यसै गरेर अब म त महिला मान्छे होइन, पहिलो कुरा त हामीलाई चाहिँ यो लाइनमा आउनै गाह्रो छ होइन।
हजुर एकदम
त्यस पछाडि बिहेपछि झन् गाह्रो छ, त्यसपछि मेरो त बच्चा पनि छ, बच्चापछि झन् गाह्रो छ।
एकदम झन् गाह्रो छ।
तर यो सबै कुरा मिलाएर आउनलाई चाहिँ मैले एकदम धेरै त्यो हुन्छ नि, अब एउटा यस्तो गरेँ भने एउटा सेक्रिफाई गर्ने भन्छ, त्यो खासै गर्नु परेन क्या मलाई चाहिँ।
एकदम
मलाई चाहिँ सबै कुरा तह तहमा मिल्दै गयो, मिलाउँदै चाहिँ अब उहाँको धेरै ठुलो then छ यसमा चाहिँ।
आफै मिल्यो एकदम। भनेपछि कृष्ण सरको त्यो सपोर्टको कारण पनि त हजुरलाई।
अनि हजुर त्यही त, अब यो गर्दा त्यो छोड्नु पर्यो भन्ने चाहिँ छैन मलाई। सबैज्यूलाई म धेरै धेरै धन्यवाद दिन्छु र स्वर्गीय मेरो जेठाजु इन्द्र यात्रीलाई पनि एकदम सम्झिन्छु, किनभने उहाँले यो तारतम्य सबै मिलाउनलाई ठुलो एउटा चाहिँ जिम्मा भार चाहिँ वहन गरिबक्सेको थियो। र जे होस् अब सबै कुरा घर परिवारदेखि अब मेरो जीवनसाथी, त्यसपछि अब यो क्षेत्रमा अझै सधैँभरि एभर ग्रिन भन्छ नि, सधैँभरि हरियो हुन पाएको छु र एकदम खुसी छु।
हजुर एकदम एकदम। यति बेला कोही श्रोता हुनुहुन्छ भन्ने सङ्केत आएको छ हामीलाई बाहिरबाट, को हुनुहुन्छ कहाँदेखि, उहाँसँग कुराकानी गर्छौँ। नमस्ते।
हजुर नमस्ते।
नमस्ते, को बोल्नुभयो हजुर?
हजुर नारायणटारदेखि नेत्र कोइराला।
नेत्र कोइराला नारायणटारदेखि है।
हजुर
हुन्छ, राधिका हमाल दिदीसँग कुराकानी गर्नुहोस् है।
सन्चै हुनुहुन्छ?
हजुर दिदी सन्चै छु, तपाईँहरूको गीतहरू सुनिरहन्छौँ, मनपर्छ हामीहरूलाई।
धन्यवाद। आहा, धन्यवाद।
अनि दिदी म एउटा कुरा सोध्न मन लाग्यो, भन्दा पनि मेरो एउटा जिज्ञासा होइन, अहिले गीतहरू हुन त यो प्रसङ्ग उठाइसक्नु भएको छ, उठाउनु भएको छ होइन, तैपनि अलिकति म पनि प्रसङ्ग जोडौँ अथवा मलाई पनि अलिकति जिज्ञासा लाग्यो।
हजुर, ओके। हजुर हजुर हजुर
पशुपति दाईले जुन गाउँदाखेरि गीत चल्ने र अहिले पशुपती दाईले अन्य कुनैसँग र तपाईँले अन्य कुनैसँग गाएको गीतलाई तुलना गर्नुपर्दा अब सुन्ने हामी हो होइन, हामीले अब तुलना गर्न सक्छौँ, त्यति राम्रो र त्यति भएको त्यति पाउँदैनौँ हामी होइन।
हजुर हजुर एकदम एकदम। हजुर
पहिलेको गीतहरू यति राम्रो चल्यो, अब जुन तपाईँ भन्नुहुन्छ पशुपति त्यो लर्क्यो लर्क्यो रातो साडी भुइँमा, अनि त्यो गीतहरू एकदमै चलेको थियो होइन, त्यसको ए र बी यति राम्रो यति धेरै चलेको थियो।
हजुर हजुर
अब त्यो मैले पनि भन्नु सायद नपर्ला, हजुरहरूलाई सबै कुरा थाहा छ होइन, यो किन भयो होइन यस्तो?
हजुर
फेरि पनि सबैजना सङ्गठित भएर अगाडि बढ्दा फेरि पनि त्यस्तै पहिलेकै ढङ्गले ती गीतहरूलाई निकाल्नु भयो भने फेरि राम्रो हुन्थ्यो कि भन्ने मेरो विचार।
हजुर एकदम धेरै धन्यवाद छ। हुन्छ, सबैले त्यही सोचौँ।
हुन्छ हुन्छ, धन्यवाद छ है हजुरलाई।
हुन्छ सर।
एकदम thank you.
हस् हस्, नमस्ते। उहाँसँग कुराकानी गरिसकेको छु। दिदी प्रतिक्रिया 15 801 तपाईँका लागि टेलिफोन खुल्ला छ। हामी तपाईँका टेलिफोनहरूलाई अनियर गरिरहेका छौँ भन्दै थिएँ, तर समय अब हामी ब्रेकमा जाने बेला भएको हुनाले हामी फोन लिँदैनौँ। अलिकति छोटो समय हुन्छ, महत्त्वपूर्ण समयलाई सदुपयोग पनि गर्नुपर्छ। दिदी अलिकति म थोरै साङ्गीतिक पाटोको पछिल्लो पटक तिजको पाटोतर्फ लाग्छु।
हजुर हजुर
दिदीले गाउनुभएको गीत त अब त्यस विकृतिमूलक गीत कुनै पनि छैन पनि जस्तो लाग्छ र आएको पनि छैन होइन।
धेरै धन्यवाद छ।
र अधिकांश कलाकारले गाएका सिर्जनाहरू अहिले पछिल्लो पटक विकृतिमूलक गीतको रूपमा बजारमा आएको छ, के भन्नुहुन्छ?
हजुर त्यही त, अब उहाँहरूलाई पनि बाध्यता छ। मैले अब यो विकृति विकृति भन्दै गर्दा अब बिचरा उहाँहरूलाई कसरी लिने त संस्कृतिमा भन्ने कुरा छ। जस्तो व्यक्ति हाबी छ, लगानी उठ्दैन, त्यसपछि त्यो लगानी अलिकति भए पनि भ्युवर्स बढाउनु पर्यो ल, अलिकति भए पनि यस्तो गर्ने चाहिँ भोग्दै गर्दा त्यसले चाहिँ नराम्रो खराब बाटो चाहिँ अहिले अँगालेको छ। र उहाँहरू आफै जबसम्म जागरुक हुनुहुन्न तबसम्म केही पनि भन्न मिल्ने अवस्था छैन। हाम्रो आफ्नै लोक तथा दोहोरी गीत प्रतिष्ठान छ, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान। हामीले एकचोटि विज्ञप्ति पनि निकालेको हो, तर हामीसँग गरौँ त्यो मिल्दैन। अनि त्यसैले व्यक्ति हाबी छ, गभर्मेन्टको तर्फबाट पनि कुनै पनि त्यस्तो खालको अथवा सेन्सर बोर्ड अथवा कुनै केही हामीसँग पहिले हेरेर होइन, जस्तो अब पहिले हामी चाहिँ भोकल पास गर्नु पर्थ्यो, नगरी रेकर्ड हुँदैन थियो होइन। हामीले चाहिँ अब कति सानो उसमै हामीले चाहिँ रेडियो नेपालमा भोकल पास गर्नु पर्यो होइन, यो स्वर पास परीक्षा दिनु पर्यो, तर त्यो अहिले केही छैन। त्यसैले व्यक्ति हाबी छ। अब यो चाहिँ एकछिन खहरेमा चाहिँ अब भेल आयो, भेल अवश्य पनि धमिलो हुन्छ, त्यो सबैलाई थाहा छ, तर पछि यो सबै फेरि बगेर गएर एक दिन यो सङ्गीत क्षेत्रमा फेरि सङ्लो पानी बग्नेछ, यो हामीले चाहिँ अपेक्षा गरौँ र पहल पनि गरौँ हाम्रो तर्फबाट।
एकदम।
र यो जति पनि बजारमा लिनुभएको छ नराम्रा चिजहरू, उहाँ आफू पनि जिम्मेवार हुनुहुन्छ नि, उहाँहरू पनि कलाकार हो नि।
एकदम।
यति म यस्तो कलाकार भनेर हिँड्दै गर्दा मैले के गर्न हुने के गर्न नहुने भन्ने कुरा उहाँहरूलाई पनि आफूले आफैलाई एकचोटि चेक गर्न, जाँच गर्न म अनुरोध गर्छु।
हुन्छ, हामी यति बेला छोटो विश्राममा जान्छौँ। विश्रामपछि फेरि अन्तिम विश्राम पनि हो। यो अन्तिम विश्रामसँगै पुनः स्वागत छ मित्र। कार्यक्रम गामबेसीका धुनहरूको आजको श्रृङ्खलामा हुनुहुन्छ। आज हामीसँग हुनुहुन्छ गायिका राधिका हमाल, जो नेपाली साङ्गीतिक क्षेत्रमा निरन्तर लागिरहनु भएको छ। उहाँसँगै कुराकानी जोडिरहेको छु। तपाईँ 40 15 801मा आउन सक्नुहुन्छ। दिदीलाई पुनः स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद छ।
अब केही श्रोतासँग कुराकानी गर्छौँ। अन्तिममा हामी थोरै समय छ, त्यसको सदैपाई कोही हुनुहुन्छ? नमस्ते, प्रतिक्रिया दिदीलाई दिनु होला है, हामीसँग त्यति समय छैन।
हजुर नमस्कार, हेलो नमस्कार सूर्यजी।
हुन्छ, म एकदम। ए दिदी नमस्कार,
हजुर मेरो नमस्कार।
म चाहिँ सुदूर पूर्व इलामको मान्छे होइन।
ओहो त्यही त इलाम, राम राम राम, म गएको छु इलामतिर, झापातिर।
हजुर, अनि यहाँ मेरो साथी नेत्र कोइरालाले चाहिँ मलाई तपाईँ आउनुभएको छ भनेर जानकारी दियो, उसलाई पनि धन्यवाद।
हजुर हजुर
अनि म दिदीलाई सानो क्वेसन सोध्न चाहन्छु होइन, तपाईँले एकदमै सुनेको होइन, र तपाईँको जोडीलाई हामीले मन पनि पराउँथ्यौँ उता इलामतिर।
हजुर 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 भन्नु। हजुर हजुर धन्यवाद।
आजभोलि तपाईँहरूको ऊ छैन, यो के भएर दिदी प्रष्ट पारिदिनु भए आभारी हुने थिएँ दिदी। म रेडियो सुन्छु।
हजुर हजुर एकदम धन्यवाद।
उहाँले राख्नुभएको प्रश्नको उत्तर सम्भवतः अघि नै गइसकेको छ होइन।
हजुर
अब बुझ्नु भएको छ भने सायद म अन्य श्रोताहरूसँग पनि कुराकानी गर्छौँ।
एकदम।
हामी एकजनासँग मात्र कुराकानी गर्न भ्याउँछौँ होला चाहनाजी। हामी त्यसैले अब एकजनाको टेलिफोन लिन्छौँ। 40 15 801मा तपाईँ फोन गर्न सक्नुहुनेछ। आजको बसाइका लागि अन्तिम श्रोता कोही हुनुहुन्छ? नमस्ते,
हेलो नमस्ते,
को बोल्नुभयो हजुर?
म समीक्षा चौधरी बौद्धबाट।
सतीक्षा बौद्धबाट है।
हजुर हजुर
हुन्छ सतीक्षाजी, आफ्नो प्रतिक्रिया दिदीसँग राख्नुहोस्।
हजुर समीक्षाजी नमस्ते।
हजुर दिदी नमस्ते।
हजुर नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर सन्चै दिदी, अनि हजुर आराम हुनुहुन्छ?
एकदम ठिक छु नि।
ए अनि दिदी हजुर पनि उता पश्चिमतिरको मान्छे दिदी?
ए दाङ हो? ए ल दाङमा पनि छ मेरो, अब खास चाहिँ रोल्पा हो, रोल्पाली।
हजुर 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 मैले सुनेको थिएँ दाङको।
ल दङ्गाली चेलीलाई त्यही त।
हजुर हजुर पनि उतैको मान्छे, एकदम खुसी लाग्यो है हजुर।
त्यही त एकदम।
अनि हजुरको अब अरू त भन्नुपर्ने खासै केही छैन होइन।
हजुर
हजुरको अब साङ्गीतिक यात्रा एकदम अगाडि बढ्दै जाओस्। हजुर हाम्रो राप्ती अञ्चलकै चेली हुनुहुन्छ होइन, हामीलाई पनि खुसी लाग्छ, एकदमै गौरव लाग्छ होइन।
धेरै धन्यवाद,
अब हजुरको एकदम यस्तो साङ्गीतिक यात्रामा एकदम अगाडि बढिराख्नु भएको छ, खुसी लाग्छ, यति मात्रै भन्न चाहन्छु।
thank you. हजुर एकदम एकदम, ल टेक केयर हजुरलाई पनि है, thank you.
हस् त, धन्यवाद।
माया गर्दै गर्नुहोला।
हुन्छ ल, उहाँलाई पनि धन्यवाद दियौँ। धेरै बुझ्ने श्रोताहरू थोरै कुरा गर्दै काफी हुन्छ, एकजनासँग अझै भ्याउँछौँ, त्यही भएर अब हामी अन्तिम श्रोतासँग कुराकानी गर्छौँ। नमस्ते, हेलो हेलो। तपाईँले रेडियो सेट अन गरेर हामीलाई फोन गर्नुभयो, त्यसका कारण तपाईँहरूको टेलिफोन बुझ्न सक्दैन, हामी फोन लिँदैनौँ चाहना चाहिँ। अब दिदी अन्तिममा छौँ होइन, अब महत्त्वपूर्ण कुराहरू मैले भनिसकेँ, जोड्नै पर्छ।
हजुर एकदम।
अब हामी अन्तिममा भएको हुनाले पनि जस्तो कि धेरै गीतहरू गाउनुभयो, कतिपय गीतहरूले राधिका हमाललाई बारम्बार पैसा आइरहेको छ, रोयल्टीहरू आइरहेको छ, कतिपय गीतहरूले Radhika हमाललाई चिनाउनु पर्ने गीतहरू पनि अगाडि बढ्न सकेनन्, ती अब अत्यन्तै मन छुने गीतहरू पनि त्यत्तिकै हराएर गए।
अह अह एकदम एकदम। Thank you. हजुर हजुर
आफूलाई के लाग्छ कतिपय गीतहरू गाइराख्दाखेरि होइन, अब नयाँ कलाकारहरूसँग गाउँदा र पुराना कलाकारहरूसँग गाउँदाका गीतहरूमा कतिको अन्तर लागेको छ तपाईँलाई?
हजुर हजुर। अब अन्तर त हुन्छ, श्रोताहरूको चाहिँ उसमा भर पर्छ, उहाँहरूले कस्तो गीतलाई रुचाउने कस्तोलाई नरुचाउने भन्ने छ। अब अवश्य पनि यतिका धेरै गीतहरू गाइयो, लगभग लगभग 4-5 हजार गीत गाउँदै गर्दा हाम्रो अब सुदूरपश्चिमको देउडादेखि सुदूरपूर्वको हाम्रो चाहिँ हाकपारेसम्म र हाम्रो कानिज अब धेरै गीतहरू गाएको छु होइन। त्यसमध्ये अब अधिकांश चाहिँ आफ्नो आफ्नो भेगमा चाहिँ सफल छन्, धेरै मन पराउनु भएको छ। तर हाम्रो चाहिँ अब नेपालमा चाहिँ यही हो परिवेश चाहिँ कति चाहिँ पूर्वको गीत पश्चिम मन नपराउने र पश्चिमको देउडा गीत पूर्व मन नपराउने त्यो पनि छ, थाहा नपाउने होइन, त्यो पनि छ।
थाहा नबुझ्ने।
गीत सङ्गीत त अब आउँदै गऱ्यो भने पश्चिमदेखि पूर्वसम्म चलेका गीतहरू छन्। त्यसमा चाहिँ अब जस्तो ढल्क्यो जवानी, अनि त्यसै गरेर हाम्रो क्याम्पस पढ्न आउने, त्यसै गरेर हाम्रो यो यही रातो साडी भुइँमा अचम्मै राम्रो नाच्छे मोरीले होइन, यिनी गीतहरू चाहिँ धेरै मन पराइदिनु भयो। त्यही हो, अब धेरै गीतहरू गाइयो, सबै चल्यो भने त अब चाहिँ दर्शक श्रोताहरूको मन छोएकै कारणले अब जुन स्थानमा हामी छौँ भइरहन पाएका छौँ। र त्यही हो, अहिले पछिल्लो समयमा चाहिँ जुन चक्काको समय गयो, त्यसै गरेर चाहिँ भिसिडीको समय गयो, अबको समय भनेको युट्युबको जमाना हो। युट्युब गाउँघरमा नचल्न पनि सक्छ, नहुन पनि सक्छ। त्यसैले अलिकति कम भएको हो कि भन्ने चाहिँ पहिले चक्काबाट आउँथ्यो, अहिले चाहिँ हजुर अहिले चाहिँ कार्यक्रमहरूबाट पनि आउँछ।
कलाकारहरूबाट आउँछ होइन।
ठिकै छ जे होस्।
अब साँच्चैकै कुरा जोड्नै मन लाग्यो। अब दिदीको यसपालिको तिजका कार्यक्रमहरू कहाँ कहाँ छ?
हजुर, म अब तिजकै सिलसिलामा हो, म भर्खरै बेलायतबाट आउँदैछु। त्यस पछाडि चाहिँ अब म इजरायल जाँदैछु। इजरायल पछि तिजकै दिन चाहिँ सधैँभरि हजुरहरू जब चाडबाड आउँछ, अझ स्पेसल तिजमा हजुरहरू सधैँ बाहिरै भइदिने भनेर अहिले भर्खरै पनि चाहिँ दमौलीबाट फोन आएको थियो। त्यसै गरेर चाहिँ हाम्रो धादिङबाट पनि कुरा आएको थियो। अनि अब चितवन, त्यसै गरेर हाम्रो चाहिँ धरान अनि झापैबाट पनि कुरा आएको थियो। तर मैले चाहिँ अब नसक्ने भएँ। विदेशको चाहिँ हजुर, विदेशको चाहिँ के हुन्छ भने लगभग लगभग 3 महिना छँदैछ होइन, तर त्यहाँ चाहिँ अब भिसाको सबैको प्रोसेस गर्नुपर्ने भए भएर अगाडि सबभन्दा लगभग त्यस पछाडि 3 महिना अगाडिदेखि कुरा भएकोलाई त त्यसलाई नै पहिलो प्रायोरिटी दिइन्छ, अनि अरूलाई चाहिँ अब आउँछु भन्ने फेरि नगइदिने त्यस्तो गर्नु पनि भएन।
यसपालि क्यान्सल हान्नु भएको छ जस देश अलिकति आफूलाई कम छ। हजुर, एकदम एकदम
त्यसले गर्दा अब जाने भइयो छ।
एकदम। अब अन्तिममा छु दिदी होइन, हामी अन्तिममै छौँ।
हजुर।
सबैजना धेरै श्रोताहरूले सुनिरहनु भएको छ। राधिका हमालका अधिकांश गीतहरूलाई मन पराउनु भएका श्रोताहरूले राधिका हमालसँग पनि नजिक भएर आफू गीत सङ्गीतहरूलाई अगाडि बढाउँ भन्ने त्यो चाहना बोकेका श्रोताहरू पनि हुन सक्छन्। अब यसो सम्पर्क माध्यमहरू कुनै अब तपाईँ
एकदम देखि भन्दै आइरहेको छु, सबै प्रतिभावान हुनुहुन्छ र उहाँहरू चाहिँ एउटा व्यक्तिबाट भएर रेकर्डिङ स्टुडियोसम्म आइपुग्दाखेरि उहाँको धेरै आर्थिक चाहिँ क्षति भइसकेको हुन्छ। त्यस्तो साथीहरूलाई चाहिँ डाइरेक्ट चाहिँ जुन मेरै कम्पनीमा आउनुपर्छ भन्ने स्टुडियोमा हजुरहरूले सिधा सम्पर्क राख्नुहोस् भन्छु। किनभने बिचमा चाहिँ त्यही हो, दुःख गरिदिने मान्छेले अलिकति ल्याइदिनु खाइदिनु त्यो ठुलो कुरा होइन, तर उहाँहरूले पछि आएर फेरि गुनासो गर्नुहुन्छ। त्यसैले अब उहाँहरूलाई म भन्छु मिनिमम खर्च चाहिँ लगभग लगभग 18,000देखि 35-36 हजार चाहिँ सकिन्छ होइन। अडियो चाहिँ, भिडियो भनिनँ मैले, अडियो चाहिँ उहाँहरूलाई त्यो चाहिँ जानकारी होस् भन्न चाहन्छु। र जस्तो अब एउटै अडियोको लागि धेरै कतिपय साथीहरूले चाहिँ होइन 50, 60, 65 त्यस्तो पनि ल्याइदिएको हामीले चाहिँ गुनासो चाहिँ हामी कहाँ पछि आउँछ र त्यो फसिसकेपछि आएर हामीले उद्धार गर्न सक्दैनौँ, गाह्रो हुन्छ।
तिरेका छन् धेरै।
त्यसैले हजुरहरू डाइरेक्ट आउनुहोस् भन्न चाहन्छु। र अर्को कुरा चाहिँ हाम्रो म्युजिक ब्याङ्क नेपाल अनामनगरमा छ, हजुरहरूले चाहनुहुन्छ भने आउनुहोस्। म 26 65 36 26 65 36 त्यहाँको नम्बर हो, लोकल नम्बर। र हजुरहरू चाहिँ यदि अब मिल्दै जानुभयो भने, आउँदै जानुभयो भने म चाहिँ त्यही हुन पनि सक्छु, कहिलेकाहीँ नहुन पनि सक्छु। तर त्यहाँ धेरै साथीहरू हुनुहुन्छ, मेरै आदरणीय जीवनसाथी हुनुहुन्छ कृष्ण पुन्ज्यू त्यहीँ।
हजुर।
त्यसैले अब आउनुहोस्, जे होस् अब भेटघाट गरेर गर्नुको छुट्टै मजा हुन्छ। र सँगसँगै मै मात्रै चाहिन्छ भन्ने छैन, अरू कम्पनीमा पनि हजुरहरूले सकेसम्म सिधा सम्पर्क राख्नुहोस् है भन्न चाहन्छु।
हुन्छ दिदी, अब हामीसँग समय छैन, त्यसैले मलाई दौडिनु पनि पर्छ।
एकदम एकदम
र अन्तिममा एउटा थोरै जुन कहाँ गइन् राधिका थोरै गुनगुनाइदिनुहोस्, हामी यहीसँगै बिदा हुन्छौँ।
हजुर हुन्छ। कहाँ गइन् राधिका सुन्नुभयो देश, कहाँ गइन् राधिका सुन्नुभयो देश, आइपुगिन् राधिका पुतलीका भेष, छन् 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 पाउजु तिजैमा यो तिजैमा, खन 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 चुरा तिजैमा यो तिजैमा, छन् खन चुरा, यसपालि त वर माग्छु गरिदेऊ पुरा, शिव जस्तै मागिन्छ त्यस्तै केटा ताकिन्छ, मौका मिले चौका हानिन्छ, भरे यसपालिको तिजमा राम्रो केटा आफै छानिन्छ, नत्र बुढी कन्या भइन्छ, भरे यसपालिको तिजमा झिल्के केटा ह्यान्डसम केटा है राम्रो केटा हेर्न गइन्छ।
ल, निकै मन छुने गीत हामीले अत्यन्तै र अझ भन्नुपर्दाखेरि धेरै श्रोताले रोजेको गीत पछिल्लो पटक हाम्रो कार्यक्रम अत्यन्तै बजेको गीत पनि हो है।
धेरै धन्यवाद छ, धन्यवाद छ। र यो गीतमा थोरै पनि म कुरा जोड्छु, कस्तो भने यो गीतमा चाहिँ चेलीबेटीहरूलाई चाहिँ अलिकति फसाइने टाइपको क्या, त्यसैले राम्रो आफूले पनि हेर्नुपर्छ है भन्ने सन्देश छ।
हजुर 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 सुनेर हजुर हजुर हुन्छ।
एकदम धेरै धन्यवाद छ, एकदम पोजिटिभली लिइरहनु भएको छ, thank you.
आजको विषयबाट हामीसँग समय छैन, अन्त्यमा यो थोरै गीत सुन्दै छुट्टिन्छौँ।
एकदम
छन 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 पाउँछु